सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी संगठित संस्था चौथो तहको पूर्व योग्यता परीक्षाको तयारीमा छौँ। हामीले हिजो आर्थिक पक्ष र विकाससँग सम्बन्धित रहेर चाहिँ महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गरिसकेका छौँ है। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो हेर्न सक्नुहुनेछ। र आज हामी शासन पद्धति र संविधान टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नेछौँ। आजको हाम्रो पहिलो क्वेसनमा जानुभन्दा अगाडि यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्नुहोला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र आज कतिवटा क्वेसनहरू मिलाउनुहुन्छ त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनुहोला। र अब आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, हामी विकल्प पनि छलफल गर्दै अगाडि बढ्नेछौँ। आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने नेपालको पहिलो संविधान कुन हो? अप्सन ए नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007, अप्सन सी नेपालको संविधान 2019 र अप्सन डी नेपालको संविधान गरेर अप्सन रहेका छन्। अब नेपालको पहिलो संविधान चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 हो। यसको राइट एन्सर अप्सन ए रह्यो। यो सबैलाई थाहा नै छ हैन। नेपालको पहिलो संविधान भनेको नेपाल सरकार वैधानिक कानुन 2004 हो र नेपालको पहिलो लागू भएको संविधान चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 हो। 2004 को संविधान लागू भएको थिएन भने सबैभन्दा पहिले लागू भएको संविधान चाहिँ नेपालको अन्तरिम शासन विधान 2004 हो। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले कानुनलाई के भनी परिभाषित गरेको छ? अप्सन ए कानुन भन्नाले नेपाल ऐन वा नेपालको कुनै पनि भूभागमा कानुन सरह लागू हुने ऐन, सवाल, आदेश वा उपनियमलाई सम्झनु पर्दछ। अप्सन बी कानुन नियमहरूको समष्टि हो जुन सबैलाई समान लागू हुन्छ। अप्सन सी कानुन राजनीतिक सार्वभौम शक्तिबाट निर्मित एक आदर्श हो। र अप्सन डी कानुन राज्य सञ्चालनको समष्टि हो जसले नागरिकका हक अधिकारको सिर्जना र सुरक्षा गर्न हुने र नहुने काम र उल्लङ्घन गरेमा सजाय, त्यसको उपचारको प्रक्रिया र अन्य मानवीय व्यवहार सुनिश्चित गर्ने गर्दछ गरेर चाहिँ अप्सन रहेका छन्। अब कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले कानुनलाई चाहिँ कानुन भन्नाले नेपाल ऐन वा नेपालको कुनै पनि भूभागमा कानुन सरह लागू हुने ऐन, सवाल, आदेश वा उपनियमलाई सम्झनु पर्दछ भनी परिभाषित गरेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले कानुनलाई चाहिँ कानुन भन्नाले नेपाल ऐन वा नेपालको कुनै पनि भूभागमा कानुन सरह लागू हुने ऐन, सवाल, आदेश वा उपनियमलाई सम्झनु पर्दछ भनी परिभाषित गरेको छ है। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा नेपालको कुन संविधान सबैभन्दा धेरै पटक संशोधन भएको छ? अप्सन ए नेपालको संविधान 2019, अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007, अप्सन सी नेपालको अन्तरिम संविधान 2063 र अप्सन डी नेपाल अधिराज्यको संविधान 2047 गरेर अप्सन रहेका छन्। अब नेपालको सबैभन्दा धेरै पटक संशोधन भएको संविधान चाहिँ नेपालको अन्तरिम संविधान 2063 हो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको अन्तरिम संविधान 2063 चाहिँ 12 पटक संशोधन भएको थियो। यो चाहिँ नेपालको सबैभन्दा धेरै पटक संशोधन भएको संविधान हो। अनि यो नेपालको संविधान 2019 चाहिँ 3 पटक संशोधन भएको थियो। अनि नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ 6 पटक संशोधन भएको थियो भने नेपाल अधिराज्यको संविधान 2047 चाहिँ संशोधन भएको थिएन। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको अन्तरिम संविधान 2063 चाहिँ 12 पटकसम्म संशोधन भएको थियो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 5 मा हालको संविधानमा सङ्घको अधिकार सूची कति अनुसूचीमा रहेको छ? अप्सन ए अनुसूची 4, अप्सन बी अनुसूची 5, अप्सन सी अनुसूची 6 र अप्सन डी अनुसूची 7 गरेर अप्सन रहेका छन्। अब हालको संविधानमा चाहिँ सङ्घको अधिकार सूची चाहिँ अनुसूची 5 मा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। हालको संविधानमा सङ्घको अधिकार सूची अनुसूची 5 मा रहेका छन्। अनि अनुसूची 4 मा प्रदेश अन्तर्गत रहने जिल्लाहरू रहेका छन् है। अनुसूची 6 मा प्रदेशका अधिकार सूचीहरू रहेका छन् अनि अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशका साझा अधिकार सूचीहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा संविधानमा प्रदेशका अधिकारहरू कतिवटा रहेका छन्? अप्सन ए 35वटा, अप्सन बी 25वटा, अप्सन सी 22वटा र अप्सन डी 21वटा गरेर अप्सन रहेका छन्। अब संविधानमा प्रदेशका अधिकारहरू चाहिँ 21वटा रहेका छन्। यसको राइट एन्सर अप्सन डी रह्यो। संविधानमा प्रदेशका अधिकार सूचीहरू चाहिँ 21वटा रहेका छन् अनि 35वटा चाहिँ सङ्घका अधिकारहरू रहेका छन्, 25वटा सङ्घ र प्रदेशका साझा अधिकारहरू रहेका छन् र 22वटा चाहिँ स्थानीय तहको अधिकार सूचीहरू रहेका छन्। अनि सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीहरू चाहिँ 15वटा रहेका छन् है। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ भनी संविधानमा रहेको छ। अप्सन ए प्रत्येक नागरिक, अप्सन बी प्रत्येक व्यक्ति, अप्सन सी सबै जनता, अप्सन डी सबै नेपाली गरेर अप्सन रहेका छन्। अब संविधानको पालना गर्नु चाहिँ प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनी संविधानमा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। प्रत्येक व्यक्तिले चाहिँ संविधानको पालना गर्नुपर्ने हुन्छ है। त्यो चाहे नेपाली होस् चाहे विदेशी होस्, नेपालमा छ भने त्यसले चाहिँ संविधानको पालना गर्नुपर्ने उसको कर्तव्य रहन्छ। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा नेपाललाई पहिलो पटक हिन्दू राज्य घोषणा गरेको संविधान कुन हो? अप्सन ए नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007, अप्सन सी नेपाल अधिराज्यको संविधान 2015 र अप्सन डी नेपालको संविधान 2019 गरेर अप्सन रहेका छन्। अब नेपाललाई पहिलो पटक हिन्दू राज्य घोषणा गरेको संविधान चाहिँ नेपालको संविधान 2019 हो। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपाललाई पहिलो पटक हिन्दू राज्य घोषणा गरेको संविधान नेपालको संविधान 2019 हो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा न्याय सेवा आयोगको गठनको पहिलो पटक व्यवस्था भएको संविधान कुन हो? अप्सन ए नेपालको संविधान 2019, अप्सन बी नेपाल अधिराज्यको संविधान 2047, अप्सन सी नेपालको अन्तरिम संविधान 2063 र अप्सन डी नेपालको संविधान गरेर अप्सन रहेका छन्। नेपालको संविधान भनेको चाहिँ 2072 सालको हालको संविधान हो, जसमा चाहिँ साल उल्लेख गरिएको छैन है। र न्याय सेवा आयोगको गठनको पहिलो पटक व्यवस्था भएको संविधान चाहिँ नेपालको संविधान 2019 हो। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालको संविधान 2019 मा चाहिँ न्याय सेवा आयोगको गठन पहिलो पटक भएको थियो है। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा महिला र पुरुषलाई समान कामको लागि समान ज्याला दिने व्यवस्था रहेको पहिलो संविधान कुन हो? अप्सन ए नेपालको संविधान 2019, अप्सन बी नेपालको अन्तरिम संविधान 2063, अप्सन सी नेपालको अन्तरिम शासन विधान 2007 र अप्सन डी नेपाल अधिराज्यको संविधान 2015 गरेर अप्सन रहेका छन्। अब महिला र पुरुषलाई समान कामको लागि समान ज्याला दिने व्यवस्था रहेको पहिलो संविधान चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 हो। यसको राइट एन्सर अप्सन सी रह्यो। महिला र पुरुषलाई समान कामको लागि समान ज्याला दिने व्यवस्था रहेको पहिलो संविधान चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 हो। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा राष्ट्रिय गानको व्यवस्था रहेको पहिलो संविधान कुन हो? अप्सन ए नेपालको संविधान 2019, अप्सन बी नेपालको अन्तरिम संविधान 2063, अप्सन सी नेपालको अन्तरिम शासन विधान 2007 र अप्सन डी नेपाल अधिराज्यको संविधान 2015 गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय गानको व्यवस्था रहेको पहिलो संविधान चाहिँ नेपालको संविधान 2019 हो। यसको राइट एन्सर अप्सन ए रह्यो। राष्ट्रिय गानको व्यवस्था रहेको पहिलो संविधान चाहिँ नेपालको संविधान 2019 हो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा सभामुख सुभाष चन्द्र नेम्वाङद्वारा संविधानको पारित विधेयकमा कहिले हस्ताक्षर भएको हो? अप्सन ए 2073 असोज 3, अप्सन बी 2073 असोज 1, अप्सन सी 2073 भदौ 3 र अप्सन डी 2073 असोज 2 गरेर अप्सन रहेका छन्। अब सुभाष चन्द्र नेम्वाङद्वारा संविधानको पारित विधेयकमा चाहिँ 2073 असोज 1 मा हस्ताक्षर भएको हो। यसको राइट एन्सर अप्सन बी रह्यो। संविधान सभाको विधेयकमा चाहिँ पारित विधेयकमा चाहिँ सुभाष चन्द्र नेम्वाङद्वारा 2073 असोज 1 मा हस्ताक्षर भएको थियो। अनि 2073 असोज 3 मा संविधान लागू भएको थियो, यो सबैलाई थाहा नै छ होइन। अनि संविधानको विधेयक चाहिँ कहिले पारित भएको थियो भने 2072 भदौ 30 गते चाहिँ संविधानको विधेयक पारित भएको थियो र उक्त पारित विधेयकमा सुभाष चन्द्र नेम्वाङले 2073 असोज 1 मा चाहिँ हस्ताक्षर गरेका थिए। 2073 असोज 3 मा उक्त मतलब अहिलेको संविधान चाहिँ लागू भएको थियो है। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा नेपालको संविधानको अनुसूची 3 मा के रहेको छ? अप्सन ए राष्ट्रिय झण्डा, अप्सन बी राष्ट्रिय गान, अप्सन सी निशाना छाप र अप्सन डी प्रदेशका जिल्लाहरू गरेर अप्सन रहेका छन्। अब नेपालको संविधानको अनुसूची 3 मा चाहिँ निशाना छाप रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको संविधानको अनुसूची 3 मा निशाना छाप रहेको छ। अनुसूची 1 मा राष्ट्रिय झण्डा रहेको छ, अनुसूची 2 मा राष्ट्रिय गान रहेको छ भने अनुसूची 4 मा चाहिँ प्रदेशका जिल्लाहरू रहेका छन् र अनुसूची 3 मा निशान छाप रहेको छ। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए समानताको हक, अप्सन बी सम्पत्तिको हक, अप्सन सी महिलाको हक र अप्सन डी आवासको हक गरेर अप्सन रहेका छन्। अब पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो चाहिँ समानताको मौलिक हक अन्तर्गत पर्दछ। यसको राइट एन्सर अप्सन ए रह्यो। समानताको मौलिक हक अन्तर्गत पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने कुरा पर्दछ है। यो समानताको हक चाहिँ संविधानको धारा 18 मा रहेको छ। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा राज्यका नीति सम्बन्धी व्यवस्था संविधानको कति धारामा रहेको छ? अप्सन ए धारा 50, अप्सन बी धारा 51, अप्सन सी धारा 52 र अप्सन डी धारा 53 गरेर अप्सन रहेका छन्। अब राज्यका नीति सम्बन्धी व्यवस्था संविधानको धारा 51 मा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। राज्यका नीति सम्बन्धी व्यवस्था संविधानको धारा 51 मा रहेको छ। अनि राज्यका नीतिहरू कतिवटा छन् भन्दा 13वटा नीतिहरू रहेका छन्। यो धारा 50 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त जुन चाहिँ 4वटा छन् है, तिनको व्यवस्था चाहिँ धारा 50 मा गरिएको छ र राज्यका नीति सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 51 मा रहेका छन् जुन 13वटा छन्। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा प्रधानमन्त्री नियुक्ति भएको मितिले कति वर्षसम्म अविश्वासको मत पेश गर्न नसकिने व्यवस्था रहेको छ? अप्सन ए 1 वर्ष, अप्सन बी 2 वर्ष, अप्सन सी 3 वर्ष र अप्सन डी 4 वर्ष गरेर अप्सन रहेका छन्। अब प्रधानमन्त्री नियुक्ति भएको मितिले 2 वर्षसम्म अविश्वासको मत पेश गर्न नसकिने व्यवस्था संविधानमा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। अविश्वासको मत सम्बन्धी व्यवस्था संविधानको धारा 100 मा रहेको छ है। प्रधानमन्त्री नियुक्ति भएको मितिले 2 वर्षसम्म चाहिँ अविश्वासको मत पेश गर्न नसकिने व्यवस्था रहेको छ। अनि एकपटक पेश गरिएको अविश्वासको मत असफल भइसके पछाडि फेरि एक वर्षका लागि चाहिँ एक वर्षसम्म पुनः अविश्वासको मत पेश गर्न नसकिने व्यवस्था पनि रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा 6वटा निर्वाचन क्षेत्र भएको एउटा मात्र जिल्ला तलको मध्ये कुन हो? Option A Jhapa, option B Rupandehi, option C Kailali र अप्सन डी मोरङ गरेर अप्सन रहेका छन्। अब 6वटा निर्वाचन क्षेत्र भएको एउटा मात्र जिल्ला चाहिँ मोरङ जिल्ला हो। यसको राइट एन्सर अप्सन डी रह्यो। मोरङ जिल्लामा चाहिँ 6वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। अनि यो झापा, रूपन्देही, कैलालीमा चाहिँ 5वटा निर्वाचन क्षेत्र रहेका छन् र 6वटा निर्वाचन क्षेत्र भएको एउटा मात्र जिल्ला चाहिँ मोरङ जिल्ला हो। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो? Option A Bagmati, option B Madhesh, option C Koshi र अप्सन डी कर्णाली गरेर अप्सन रहेका छन्। अब सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश चाहिँ कोशी प्रदेश हो। यसको राइट एन्सर अप्सन सी रह्यो। कोशी प्रदेशमा चाहिँ सबैभन्दा धेरै गाउँपालिकाहरू रहेका छन्, जहाँ चाहिँ 88वटा गाउँपालिकाहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत देखाएका मध्ये कुन पर्दछ? अप्सन ए विधिको शासन, अप्सन बी आवधिक निर्वाचन, अप्सन सी बालिग मताधिकार र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत चाहिँ देखाएका यी सबै कुराहरू पर्छन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। विधिको शासन पनि पर्छ, आवधिक निर्वाचन हुन्छ अनि बालिग मताधिकारको व्यवस्था पनि हुन्छ है। लोकतान्त्रिक मूल्य मान्यतामा चाहिँ यी सबै कुराहरू पर्दछन्। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा राष्ट्रिय सभाको गठन सम्बन्धी व्यवस्था संविधानको कति धारामा रहेको छ? अप्सन ए धारा 85, अप्सन बी धारा 86, अप्सन सी धारा 87 र अप्सन डी धारा 88 गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय सभाको गठन सम्बन्धी व्यवस्था संविधानको धारा 86 मा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। राष्ट्रिय सभाको गठन सम्बन्धी व्यवस्था संविधानको धारा 86 मा रहेको छ। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा प्रदेश सञ्चित कोष सम्बन्धी व्यवस्था संविधानको कति धारामा रहेको छ? अप्सन ए धारा 203, अप्सन बी धारा 205, अप्सन सी धारा 207 र अप्सन डी धारा 204 गरेर अप्सन रहेका छन्। अब प्रदेश सञ्चित कोष सम्बन्धी व्यवस्था संविधानको धारा 204 मा रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। प्रदेश सञ्चित कोष सम्बन्धी व्यवस्था संविधानको धारा 204 मा रहेको छ। धारा 203 देखि धारा 213 सम्म चाहिँ प्रदेश आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्थाहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा प्रदेश मन्त्री परिषद तथा प्रदेश सभालाई राष्ट्रपतिले निलम्बन वा विघटन गरेमा कति समयभित्र सङ्घीय संसदबाट अनुमोदन हुनुपर्दछ? अप्सन ए 30 दिन, अप्सन बी 35 दिन, अप्सन सी 40 दिन र अप्सन डी 45 दिन गरेर अप्सन रहेका छन्। अब प्रदेश मन्त्री परिषद तथा प्रदेश सभालाई राष्ट्रपतिले निलम्बन वा विघटन गरेमा 35 दिनको समयभित्र सङ्घीय संसदबाट अनुमोदन हुनुपर्दछ। यसको राइट एन्सर अप्सन बी रह्यो। प्रदेश मन्त्री परिषद तथा प्रदेश सभालाई राष्ट्रपतिले निलम्बन वा विघटन गरेमा 35 दिनको समयभित्र चाहिँ सङ्घीय संसदबाट अनुमोदन हुनुपर्दछ। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा स्थानीय तहको प्रशासनिक वर्गीकरण अनुसार कति स्थानीय तह सुगम स्थानीय तह अन्तर्गत रहेका छन्? अप्सन ए 100वटा, अप्सन बी 105वटा, अप्सन सी 98वटा र अप्सन डी 95वटा गरेर अप्सन रहेका छन्। अब स्थानीय तहको प्रशासनिक वर्गीकरण अनुसार चाहिँ 98वटा स्थानीय तह सुगम स्थानीय तह अन्तर्गत रहेका छन्। यसको राइट एन्सर अप्सन सी रह्यो। स्थानीय तहको प्रशासनिक वर्गीकरण अनुसार 98 स्थानीय तह चाहिँ सुगम स्थानीय तह अन्तर्गत रहेका छन्। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा तलका मध्ये कुन अधिकार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची अन्तर्गत पर्दछ? अप्सन ए सहकारी, अप्सन बी स्वास्थ्य, अप्सन सी कृषि र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब यी अधिकार मध्ये सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची अन्तर्गत पर्ने चाहिँ यी सबै नै हुन् हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। सहकारी, स्वास्थ्य, कृषि यी सबै कुराहरू चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अन्तर्गत पर्दछन्। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा नागरिकता सम्बन्धी व्यवस्था संविधानको कति भागमा रहेको छ? अप्सन ए भाग 1, अप्सन बी भाग 2, अप्सन सी भाग 3 र अप्सन डी भाग 4 गरेर अप्सन रहेका छन्। अब नागरिकता सम्बन्धी व्यवस्था संविधानको भाग 2 मा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। नागरिकता सम्बन्धी व्यवस्था संविधानको भाग 2 मा रहेको छ। भाग 1 मा प्रारम्भिक कुराहरू रहेका छन्, भाग 3 मा मौलिक हक र कर्तव्यहरू रहेका छन् र भाग 4 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू रहेका छन्। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा पहिलो पटक सार्वभौम सत्ता जनतामा कायम रहेको संविधान कुन हो? अप्सन ए नेपालको संविधान 2019, अप्सन बी नेपालको अन्तरिम संविधान 2063, अप्सन सी नेपालको अन्तरिम शासन विधान 2007 र अप्सन डी नेपाल अधिराज्यको संविधान 2047 गरेर अप्सन रहेका छन्। अब पहिलो पटक सार्वभौम सत्ता जनतामा कायम रहेको संविधान चाहिँ अप्सन डीमा रहेको नेपाल अधिराज्यको संविधान 2047 हो। यसको राइट एन्सर अप्सन डी रह्यो। पहिलो पटक सार्वभौम सत्ता जनतामा कायम रहेको संविधान चाहिँ नेपाल अधिराज्यको संविधान 2047 हो। र यो सँगै आज हामीले 25वटा क्वेसनहरू चाहिँ शासन पद्धति र संविधान टपिकमा आधारित रहेर प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरूले आज कतिवटा क्वेसन मिलाउनु भयो त्यो कुरा कमेन्टमा भनिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला र हिजोको भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्नुहोला, त्यो भिडियोलाई पनि सेयर गर्नुहोला। अब हामी भोलि अरू टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।